चितवनको सौराहामा 2 दिनसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठकले 11 बुँदे निष्कर्षसहित पार्टीको विस्तारित बैठकलाई सकाएको छ। रासपाले 6 महिनापछि मात्रै महाधिवेशन गर्ने गरी रविको विकल्प नखोज्ने र रविकै नेतृत्वमा निर्वाचनमा होमिने निर्णय गरेको छ संस्थागत रूपमा पार्टीले। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र तोसीमा कार्की लगायतका केही नेताले भने मंसिरमा नै महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका छन्। कसले के के भने, के के भयो त 11 बुँदे निर्णय रासपा सभापति रवि लामिछानेलाई नै राखेर चुनावमा जाने निर्णय कसरी भयो, के के विषयमा छलफल भयो, सम्पूर्ण जानकारी तपाईहरु समक्ष लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, महत्त्वपूर्ण जानकारी भएको हुनाले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यो चाहिँ अनुरोध गर्न चाहन्छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। के के भयो त 11 बुँदे निष्कर्ष, के के निकालियो त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, यसको विषयमा तपाईहरुलाई सर्वप्रथम जानकारी दिन्छौँ। त्यसपछि तोसीमा कार्कीले के भन्नुभयो, रवि लामिछानेलाई नै सभापति मानेर अगाडि बढ्ने विषयमा के भयो कुराकानी, यसको विषयमा विस्तृत जानकारी राख्नेछौँ। पार्टीभित्र विवाद, मत प्रतिमत जे पनि हुन सक्छ, तर त्यसलाई मिलाएर लैजाने नेतृत्वको जिम्मेवारी हो, बहुमतको निर्णय हो। यस विषयमा प्रकाश पार्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 2 दिने विस्तारित बैठक चितवनमा सम्पन्न भएको छ। देशभरबाट करिब 400 प्रतिनिधि सहभागीको बैठकमा आगामी प्रतिनिधि सभा निर्वाचन, वर्तमान राजनीतिक अवस्था र पार्टीको आन्तरिक रूपान्तरण बारेमा छलफल गरिएको प्रवक्ता मनिष झाले जनाएका छन्। बैठकमा कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति सोडी वाग्ले, महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक बोहराको विभिन्न प्रतिवेदन पेश गरेका थिए। ती प्रतिवेदनहरूमाथि समूहगत रूपमा छलफल गरी सुझावहरू केन्द्रीय समितिमा पठाइने भएका छन्। बैठकले फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन सरकारलाई आग्रह गरेको छ। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन पनि ध्यान आकर्षण गराइएको छ। रासपाले उम्मेद्वार छनौटदेखि प्रचार प्रसारसम्मका सबै प्रक्रिया पारदर्शी बनाउने र युवाको सहभागिता बढाउने निर्णय समेत गरेको छ। समानुपातिक उम्मेद्वारको सूचीमा 25 देखि 40 वर्ष उमेरका 27% र प्रवासी नेपालीलाई 10% स्थान दिने निर्णय समेत गरेको छ। बैठकले सभापति रवि लामिछानेमाथि दायर भएको राजनीतिक प्रतिशोधको कारणले लगाइएको सबै भन्दै निष्पक्ष छानबिनको माग समेत जोरदार रूपमा उठाएको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको जोरदार रूपका यी मागहरू कति पूरा होलान्, कति नहोलान्, के कस्तो होला, रवि लामिछाने छुट्लान् नछुट्लान्, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो निर्णय गरेको छ। त्यस्तै उता तोसीमा कार्कीले भर्खरै आज बिहान मात्रै आफ्नो फेसबुक मार्फत यस्तो जानकारी गराउनु भएको छ। त्यसको विषयमा पनि केही तपाईहरुलाई जानकारी दिन्छौँ। पृष्ठभूमि भनेर उहाँले लेख्नु भएको स्ट्याटसमा उपस्थित सम्पूर्ण सहभागी घन्टी मित्रहरू, मिति 2082-06-02 मा मैले पार्टीको केन्द्रीय कार्यालयमा एउटा पत्र दर्ता गराई पार्टी रिफर्मेसनका लागि औपचारिक तवरले नै माग अगाडि सारेको सर्वविदितै छ। वर्तमान संवेदनशील परिस्थितिमा नेपाली जनताले आशा र भरोसापूर्वक हाम्रो पार्टीलाई हेरिरहनु भएको हुनाले अग्रगामी निकासको लागि र विकासका लागि आफ्नो धारणा निम्न अनुसार बुँदागत रूपमा पेश गरेको थिएँ। एकमा सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा उभिएको जेनजी क्रान्तिमा तत्कालीन सरकारले निर्सम्म दमन गरी कम्तीमा 76 जनाको ज्यान लिएको, 2300 भन्दा बढी घाइते भएको र देशभरि विभिन्न तत्त्वहरूको घुसपेटका कारणले भएको तोडफोड, आगजनी तथा लुटपाटका कारणले दलले भोग्नु परेको अकल्पनीय क्षतिको कारणले नेपाल आज ठूलो संकट र संक्रमणको दोसाँधमा उभिएको छ। यस्तो अवस्थामा देशका कुनै पनि जिम्मेवार सामाजिक र राजनीतिक संरचनाहरू यथास्थितिवादमा रुमालिरहनु हुँदैन। सबैले आफ्नो कार्यशैली, संरचना र विचारमा समीक्षा र पुनः अवलोकन गर्नु सहित स्पष्ट सुधार गर्नु आवश्यकता छ। हामीले जेनजी लगायत सबै उमेर समूह, सबै जात जाति, सबै भाषाभाषी, सबै भौगोलिक क्षेत्रका बासिन्दा एवं सबै वर्गका पीडित र भविष्यका अपेक्षालाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता छ। उहाँले यस्तो जनाउनु भएको छ। साथै उहाँले नम्बर 2 मा जेनजीको आह्वानमा भएको आन्दोलन पछिको अवस्थामा समग्र नेपाल राष्ट्र पहिला जस्तो अवस्थामा रहन सक्दैन र रहनु पनि हुँदैन, किनभने सबै क्षेत्रमा आमूल सकारात्मक परिवर्तन उक्त आन्दोलनको माग रहेको छ। यस क्रममा राजनीतिक पार्टीहरूले समेत पुरानो अवस्थालाई चिरेर महत्त्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नै पर्दछ। उहाँले भन्न खोजेको अहिले पनि रवि लामिछानेलाई सभापतिबाट हटाउनु पर्छ, यानि कि अहिले नै महाधिवेशन गरेर नेतृत्व चयन गर्नुपर्छ, नेतृत्व बदल्नुपर्छ भन्ने उहाँले भनिरहनु भएको छ। तर उहाँलाई यति हेक्का राख्न जरुरी छ, नेपाली जनताको माया प्रेम सद्भावले उहाँले खोलेको पार्टी 6 महिनामा चौथो ठुलो दल बन्न पुगेको थियो। तपाईँ पनि त्यही पार्टीको बलबुतामा रवि लामिछानेको नाममा नै तपाईले सांसद जित्नु भएको, नत्र तपाईले एक्लै जित्नुहुन्थ्यो भने त्यहाँभन्दा पहिला लड्नुहुन्थ्यो र त्यहाँभन्दा पछि पनि। यो कुरा हेक्का राख्न जरुरी छ। उहाँले 3 नम्बरमा भन्नुभएको छ, देश वर्तमान भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यकता हुन्छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबैमा आयामको पुनः अवलोकन, पुनः मूल्याङ्कन र पुनः संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो। चारमा उपरोक्त पृष्ठभूमिमा पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गरियोस् भनी माग गर्दछु। साथै यसै क्रममा अन्य राजनीतिक दल, विचार समूह र स्वतन्त्र व्यक्तिहरू समेतसँग वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तन संस्थागत गर्न सक्ने मध्यमार्गी राजनीतिक शक्तिको निर्माण गर्न अग्रसर हुन पनि हार्दिक अपिल गर्दछु, उहाँले भन्नुभएको छ। पार्टीलाई वैकल्पिक होइन, मूलधारको शक्ति बनाउने उद्देश्य उक्त पत्र मार्फत आवाज उठाइएको हो भन्ने तथ्य पार्टीका आम सदस्यले बुझ्नु भएको छ। रिफर्मेसनको एजेन्डा बारे केन्द्रीय समिति र सचिवालयमा समेत छलफल भई पार्टीको विस्तारित बैठकमा बोलाउनु पर्ने आवश्यकता बोध गरिएको अनुसार विस्तारित बैठक आयोजना हुन लागेको छ। यस बीचमा पार्टीको सचिवालय विस्तार गर्ने र सचिवालयमा मलाई पनि समावेश गर्ने प्रस्ताव आउँदा मैले मिति 2082-06-31 मा लिखित असहमति पेश गरेको तथ्य पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। पार्टीको पदको बाँडफाँड नभई सिद्धान्त, नीति, कार्यक्रमको एजेन्डा आदिको विचार विमर्शलाई प्राथमिकता दिनुपर्छ भन्ने भावनाले सो पत्र पेश गरिएको। यदि मैले उठाएको आवाज केवल आफूले कुनै पद पाउनु पर्ने भन्ने भएको भए सचिवालय विस्तारमा आफू पर्ने भएपछि त्यसलाई स्वीकार गरेर म चुपचाप रहने थिएँ होला, तर मैले त पदको लागि नभई सबै अट्ने सबै खट्ने अग्रगामी पार्टी बनाउन रिफर्मेसनको एजेन्डा उठाएको हो। राजसभाको रिफर्म अब केवल संगठनात्मक सुधारमा सीमित हुँदैन, हुनु पनि हुँदैन। यो एक सैद्धान्तिक, वैचारिक र व्यावहारिक परिवर्तनको पूर्ण रूप हो। यसले पार्टीलाई वैकल्पिक आवाजबाट देशको मुख्य धारको राजनीति शक्तिमा परिणत गर्न मद्दत पुग्नेछ। अब हाम्रो दिशा देशको मूलधारको राजनीतिक शक्ति भएर स्थापित हुने हो, उहाँले बताउनु भएको छ। मार्गचित्र भनेर उहाँले अन्य विषयहरू समावेश गर्नुभएको छ। रिफर्मेसनका लागि निम्न अनुसार मार्गचित्र पेश गरिएको छ। महाधिवेशन भनेको पार्टीको अक्सिजन हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन 2082 मङ्सिरमै गर्नुपर्दछ। महाधिवेशनले पार्टीमा व्यापक सहभागिता, पार्टीको संगठन विस्तार, वैचारिक स्पष्टता एवं नयाँ ऊर्जा थप्ने हुनाले आगामी चुनावमा पार्टीको विजयका लागि ढोका खोल्दछ, उहाँले बताउनु भएको छ। दुईमा उहाँले म स्मरण गराउन चाहन्छु, एक वर्ष अगाडि भएको राष्ट्रिय भेलाबाट पार्टी सभापति मार्फत अहिलेको विधानमा केन्द्रीय समितिलाई महाधिवेशनको आयोजक समितिको रूपमा घोषणा भएको थियो। महाधिवेशन आयोजक समिति घोषणा पछि पनि केन्द्रीय सचिवालय र पदाधिकारी रहिरहनु र सचिवालय विस्तार समेत गरिनुको आधार स्पष्ट नभएको मेरो बुझाइ छ, उहाँले भन्नुभएको छ। महाधिवेशनका लागि सकारात्मक वातावरण निर्माण गर्न पार्टीमा मौजुदा कार्यकारी नेतृत्व, पदाधिकारी तथा सचिवालय भङ्ग गरी केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिको रूपमा रूपान्तरण गर्नु पर्दछ। महाधिवेशन आयोजक समिति जेनजी विभिन्न वैकल्पिक शक्तिहरू एवं बौद्धिक वर्गलाई पनि समावेश गर्नु पर्दछ। पार्टीको हालको कार्यकारी नेतृत्व समूह सचिवालय समावेश हुन नसकेको भनी जुन आलोचना भइराखेको छ त्यसबाट पाठ सिकी महाधिवेशन आयोजक समिति र महाधिवेशनबाट गठन हुने केन्द्रीय समिति, सचिवालय तथा पदाधिकारीको संरचना नेपालको विविधतालाई वास्तविक प्रतिनिधित्व गर्ने गरी समावेश गर्नुपर्दछ, उहाँले यस्तो बताउनु भएको छ। त्यस्तै नम्बर 3 मा विचार मिल्नेसँग विभिन्न राजनीतिक पार्टीहरूसँग चुनाव चिन्ह साझा रहने गरी एकता गर्नुपर्दछ। यस क्रममा राजसभाले उच्चतम उदार चरित्र देखाउँदै ठूला वा साना दुवै खालका पार्टीहरूलाई एकता प्रक्रियामा स्वागत गर्नुपर्दछ। उहाँले यो कुरालाई एकदमै राम्रो जोडतोडका साथ उठाउनु भएको छ, यो सकारात्मक पनि छ। त्यस्तै वैचारिक र सैद्धान्तिक रिफर्म राजसभाले अब राष्ट्र निर्माणको वैचारिक नेतृत्व गर्नुपर्छ र नेपालको हालसम्मको राजनीतिक परिदृश्यमा वामपन्थी र दक्षिणपन्थी ध्रुवीकरण नै प्रबल रहेको देखिन्छ। तीमध्ये पनि कम्युनिजम, समाजवाद, सोसल डेमोक्रेसी आदिको नाममा भजाई गैर चरित्रबाट देशलाई ब्रह्मलुट भइरहेको यथार्थ रहेको सन्दर्भमा देशको आर्थिक समुन्नति, स्वास्थ्य, शिक्षा, रोजगारी र प्राविधिक क्रान्ति साथै सांस्कृतिक स्वाभिमानको एजेन्डा स्थापित हुन सकेको छैन। देशलाई वामपन्थी र दक्षिणपन्थी ध्रुवीकरणमा फस्न नदिई लोक कल्याणकारी राज्यको अवधारणा स्थापित गर्नका लागि राजसभाले आफूलाई स्पष्टसँग मध्यमार्गी राजनीतिक पार्टीको रूपमा नयाँ ध्रुवीकरणको नेतृत्वको लागि अगाडि बढ्नु पर्दछ, उहाँले बताउनु भएको छ।
देशभरबाट रासपाका विभिन्न तह तबकाबाट सहभागी हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट र देशको दुर्गम अति दुर्गम भूगोलदेखि समय, अर्थ र आशाको लगानी गर्न उपस्थित हुनुभएको यो विस्तारित बैठक केवल राय सल्लाह सुझाव लिनेमा मात्र सीमित गराई कर्मकाण्डी जस्तो नबनाई संगठनका जिम्मेवार साथीहरूको अर्थपूर्ण सहभागिताका साथै निर्णयमाथिको अधिकार सुनिश्चित गर्दै यो बैठकले स्पष्ट रूपमा वैचारिक र सांगठनिक रिफर्मेसनको मोडालिटी तय गर्न सक्नुपर्छ भन्ने मेरो ठम्माइ छ, उहाँले बताउनु भएको छ। साथै पार्टीको संगठनमा जिम्मेवार साथीहरूबाट विभिन्न समयमा आएको राय सल्लाह सुझावलाई समेत समेटेर तयार गरिएको यस मार्गचित्रको कार्यान्वयनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैचारिक संगठन र नीतिगत दृष्टिले सुदृढ र नागरिक केन्द्रित दललाई स्थापित गर्दै आजको समय परिस्थितिले खोजिरहेको थप अब्बल, सबल, सुसंस्कृत, समावेशी, जिम्मेवार र जनउत्तरदायी राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्नेछ भन्ने विश्वाससहित यो प्रस्ताव यस विस्तारित बैठकमा पेश गर्दछु। तोसीमा कार्कीले यस्तो बताएर उहाँले आफ्नो प्रस्तावहरू पेश गर्नुभएको अवस्था देखिएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने सामूहिक निर्णयमा 6 महिनापछि महाधिवेशन गर्ने र रवि लामिछानेलाई सभापतिबाट कुनै हालतमा पनि विकल्प नखोज्ने भनिसकेको अवस्था रहेको छ। अब दुई चारजना साथीहरूले सभापति रवि लामिछानेको विकल्प खोज्नुपर्छ भन्दैमा विकल्प खोजिहाल्ने कुरा पनि भएन। बहुमतको निर्णय अनुसार अगाडि बढ्ने हो पार्टी, लोकतान्त्रिक पार्टी बहुमत अनुसार अगाडि बढ्ने हो र आफ्ना विचार जसले पनि त्यहाँ निर्बाध रूपमा राख्न पाउँछ त्यस अनुसार त्यस अधिकारलाई प्रयोग गर्दै त्यहाँ तोसीमा कार्कीजीले आफ्नो विचार राख्नु भएको छ। यो विचार तपाईहरुलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया सभ्य भाषामा दिन अनुरोध गर्न चाहन्छु। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचन सम्पन्नको 6 महिनापछि मात्रै महाधिवेशन गर्ने निर्णय गरेको छ। यसअघि पार्टीको केन्द्रीय परिषदको पहिलो राष्ट्रिय भेला तोकेको महाधिवेशन फागुनमा गर्ने भने पनि निर्वाचनमा होमिनु पर्ने भएपछि सौराहामा शुक्रबार र शनिबार बसेको पार्टीको विस्तारित बैठकले 6 महिनापछि मात्रै महाधिवेशन गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको विस्तारित बैठकपछि प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अप्रत्याशित राजनीतिक परिस्थितिका कारणले फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भएकाले पूर्व घोषित मिति 2000 फागुन 7 देखि 9 मा महाधिवेशन गर्न नसकिने वस्तुगत परिस्थितिलाई महसुस गर्दै चुनाव भएको 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तालिका ल्याउन केन्द्रीय समितिलाई आग्रह गर्दछु। चुनावी अभियानसँगै तल्ला समितिहरूको अधिवेशनलाई निरन्तरता दिने प्रतिबद्ध छौं, उहाँले बताउनुभयो। त्यस्तै विस्तारित बैठकले सभापति रवि लामिछानेको विकल्पमा अहिले नयाँ नेतृत्व अगाडि नसार्ने निष्कर्ष पनि निकालेको छ। सरकारले शक्तिको दुरुपयोग गर्दै विपक्षी विचारलाई दबाउने प्रवृत्तिले जनताको म्यान्डेटमाथि प्रत्यक्ष प्रहार गरेको रासपाको ठहर समेत रहेको छ। अब समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई हटाउनु पर्छ अथवा रवि लामिछानेलाई रिफर्म गर्नुपर्छ, अन्य व्यक्तिलाई अध्यक्ष बनाउनु पर्छ अथवा सभापति बनाउनु पर्छ र पार्टीलाई अगाडि लानुपर्छ भन्ने विचार पनि देखिए। तर अधिकांश 95% व्यक्तिहरूले रवि लामिछानेको विकल्प छैन भनिरहेको अवस्था छ र रवि लामिछानेको विकल्प छैन भन्नेहरूमा जनता अझ धेरै सचेत रहेका छन्। किनभने रवि लामिछानेले नै बनाएको पार्टीलाई अहिले नै रवि लामिछानेलाई यो दुःखको घडीमा, यो समस्याको घडीमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई साथ दिने बेलामा उहाँहरूले गरेको त्यो नेतृत्व परिवर्तनको जो विचार छ यसलाई सकारात्मक मान्नुपर्छ, नकारात्मक मान्नु हुँदैन। तर उहाँले एकचोटि विचार गर्न जरुरी छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कसको जगमा खडा भएको हो, कसले बनाएको हो, कसरी बनेको हो, कुन हिसाबले अगाडि बढेको हो, कसको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले यहाँसम्म पुगेको छ, यो विचार गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।